नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी मध्यम बुध निकाल्न सिक्नेछौँ र अर्को श्रृङ्खलामा हामी बुधलाई स्पष्ट गर्न सिक्नेछौँ। पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गत केतकी ग्रह गणितमको आधारमा हामीले यस अगाडि नै सूर्य र मङ्गल स्पष्ट गरिसकेका छौँ। अहर्गण साधन पनि हामीले गरिसकेका छौँ। हामी आजको श्रृङ्खलामा मध्यम बुध निकाल्नेछौँ र अर्को श्रृङ्खलामा बुध स्पष्ट गर्न सिक्नेछौँ। हामीले यस अगाडि नै चक्र भनेर 7 निकालिसकेका छौँ र अहर्गण भनेर 51 75 निकालेका छौँ, जुन चाहिँ शुक्रबार थियो, जुन 2082 साल जेठ शुक्ल एकादशी तिथिको लागि हामीले गर्दैछौँ, जुन चाहिँ अङ्ग्रेजी तारिक अनुसार 6 जुन 2025 हुन जान्छ। र यसको लागि हामीले स्पष्ट गरेको सूर्य भनेको 51 अंश 3 कला र 27.26 विकला चाहिँ हामीले स्पष्ट सूर्य प्राप्त गरेका थियौँ। बुध स्पष्ट गर्ने बेलामा हामीलाई स्पष्ट सूर्य चाहिने भएको कारणले गर्दा स्पष्ट सूर्यलाई पनि यहाँ हामीले टिपेर राखेका छौँ। आउनुहोस् अब बुध ग्रहलाई स्पष्ट गर्नको लागि हामीसँग सूत्र के रहेको छ त भनेर चर्चा गरौँ। सबैभन्दा पहिला अहर्गणलाई हामी 3ले गुणान गर्नेछौँ। यो 30ले गुणान गर्नु भनेको यसले राशिमा दिने भएको कारणले, हामीले अंशमा गणना गर्ने भएको कारणले गर्दा यसलाई 30ले गुणान गर्यौँ। अहर्गणलाई 30ले गुणान गर्छौँ र 3ले गुणान गरेर 22ले भाग गरिदिन्छौँ। यसरी आउने जुन गुणानफल हुन्छ, भागफल हुन्छ, त्यो भनेको चाहिँ हाम्रो अंशादि मान हुन्छ। त्यसैगरी अहर्गणलाई 700ले भाग गर्दा जुन आउँछ त्यो पनि हाम्रो अंशादि मान हुन्छ। र यो दुईवटा अंशादि मानहरूलाई जोडेपछि हामीले अहर्गण गति प्राप्त गर्छौँ बुधको लागि, जसलाई हामीले अहर्गणोत्पन्न बुध भनेर यहाँ लेख्छौँ। त्यसैगरी बुधको ध्रुवाङ्क भनेर हामीले यो फिक्स्ड हुन्छ र क्षेपक पनि फिक्स्ड हुन्छ। चक्र हामीले अगाडि नै निकालिसकेका छौँ, भाग 2 मा तपाईँहरूले हेर्नुभयो होला। त्यहाँबाट चक्र र ध्रुवाङ्क गुणान गर्छौँ र यो अहर्गणोत्पन्न बुधसँग जोड्छौँ र त्यसलाई हामीले क्षेपकसँग जोडेपछि हामीले मध्यम बुध प्राप्त गर्छौँ। अन्य ग्रहहरूको जस्तै गरी यो अहर्गणोत्पन्न ग्रह निकाल्न चाहिँ सबै ग्रहको आफ्नो आफ्नो चाहिँ गति हुने भयो अहर्गणको, र बाँकी कुरा चाहिँ एउटै तरिकाले हामीले गर्छौँ। ध्रुवाङ्क र क्षेपक चाहिँ आफ्नो आफ्नो ग्रहको एउटा फिक्स चाहिँ मान हुने भयो। यसरी हामीले मध्यम बुध प्राप्त गर्छौँ, जुन चाहिँ हामीले रेखान्तर देशको लागि मध्यम बुध प्राप्त गर्छौँ। त्यसमा हामीले देशान्तर संस्कार गरेपछि हामीले मध्यम बुध देशान्तर संस्कृत प्राप्त गर्छौँ, जसलाई हामीले देशान्तर संस्कृत बुध भन्न पनि सक्छौँ, मध्यम बुध देशान्तर संस्कृत भनेर। अब हामीले काठमाडौँको लागि गर्छौँ भने काठमाडौँको देशान्तर संस्कार गर्छौँ। अन्य स्थानको लागि तपाईँहरूले गर्दै हुनुहुन्छ भने अन्य स्थानको लागि तपाईँहरूले देशान्तर संस्कार गर्नुपर्ने हुन्छ। हामीले उदाहरणको स्वरूप काठमाडौँको लागि गर्दै हुन्छौँ, त्यसैले गर्दा हामीले काठमाडौँकै देशान्तर संस्कार गर्नेछौँ। अब यो भयो हामीले प्राप्त गरेका कुराहरू र हामीलाई थाहा भएको सूत्र जुन छ त्यो भयो। अब हामी यहाँनिरबाट गरौँ। हामीले प्राप्त गरेको चक्र र अहर्गण जुन छ त्यो चाहिँ मैले यहाँ पनि टिपेर राखेको छु, जसलाई तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अब सूत्रमा दिएको पहिला यति तीनवटा यो 3 हरफसम्मको काम गरौँ। अहर्गण भनेको 51 र 75 हामीसँग छ, त्यसलाई हामी 30ले गुणान गर्छौँ, फेरि 3ले गुणान गर्छौँ र 22ले भाग गरिदिन्छौँ। यसो गर्दाखेरि हामीले 21,170 अंश 27 कला र 16.3 विकला प्राप्त गर्छौँ। यसको लागि तपाईँहरूले साइन्टिफिक क्यालकुलेटरको प्रयोग गर्नुहोला। त्यसैगरी अब दोस्रोमा अहर्गणलाई एकले गुणान गर्नु अथवा एकले गुणान गर्नु भनेको यो नगरे पनि फरक पर्दैन। अहर्गणलाई सिधै 700ले तपाईँहरूले भाग गरिदिन सक्नुहुनेछ। 51 75 जुन हाम्रो अहर्गण छ यसलाई हामी 700ले भाग गरिदिन्छौँ। यसरी गर्दा हामीले 7 अंश 23 कला र 34.29 विकला प्राप्त गर्छौँ। अब यो जोड छ, यहाँनिर हामीले यहाँ योगफलको साइन देख्न सक्छौँ, त्यसैले यो दुईवटालाई हामी जोडिदिन्छौँ। यसरी जोड्दा हामीले 50.59 प्राप्त गऱ्यौँ, यो विकलामा छ। 27 र 23 जोड्दा हामीले 50 प्राप्त गऱ्यौँ, यो कलादि मान भयो। 21,170मा 7 जोड्दा हामीले 21,177 प्राप्त गर्छौँ, 21,177 अंशादि मान भयो। यसलाई हामी अहर्गण गति भन्न सक्छौँ अथवा अहर्गणोत्पन्न बुध भनेर हामीले जान्न सक्छौँ, जुन कुरालाई यहाँनिर हामीले टिपेर राख्यौँ। अब हामीले अहर्गणोत्पन्न बुध प्राप्त गरेपछि अब हामीलाई ध्रुवाङ्क र क्षेपक बुधको चाहिन्छ, जुन कुराको लागि अब हामी चर्चा गरौँ। यो चाहिँ हाम्रो ध्रुवाङ्क र क्षेपक भयो। ध्रुवाङ्कलाई पनि राश्यादिमा दिएको छ र क्षेपकलाई पनि राश्यादिमा दिएको छ। यो चाहिँ हामीलाई केतकी ग्रह गणितको उसमा दिएको हुन्छ, त्यही आधारमा हामीले यहाँ लेखेका हौँ, जुन चाहिँ फिक्स्ड मान नै हुन्छ, यो परिवर्तित हुँदैन, यो सधैँको लागि एउटै हुन्छ। अब यसलाई यो जुन राश्यादि मान छ यसलाई हामी अंशमा परिवर्तन गरौँ। पहिला ध्रुवाङ्कलाई परिवर्तन गरौँ। ध्रुवाङ्कलाई परिवर्तन गर्नको लागि 10 राशि भनेर दिएको छ, हामीलाई एक राशि भनेको 30 अंशको हुन्छ भन्ने थाहा छ। यो गर्दा हामीले 300 अंश प्राप्त गर्यौँ। पछाडिको जुन 20 अंश आदि जुन मान छ त्यसलाई लेखौँ। 20 अंश, 49 कला र 50 विकला जस्ताको तस्तै राख्ने हो भने हामीले 320 अंश, 49 कला र 50 विकला हामीले प्राप्त गर्यौँ, जुन चाहिँ हाम्रो ध्रुवाङ्क भयो। अब क्षेपकलाई पनि हामी परिवर्तन गरौँ। एक राशि भनेको 30 अंशको हुन्छ, हामीलाई थाहा छ। 30 अंशसँग हामीले 22 अंश 30 कलालाई जोडिदिने हो भने हामीले 52 अंश र 30 कला प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो क्षेपक हुने भयो, माथिको चाहिँ हाम्रो ध्रुवाङ्क हुने भयो। त्यो कुरालाई मैले यहाँ टिपेँ। यसलाई हामीले अंशादिमानमा किन परिवर्तन गरेको भन्दा हामीले जे जति हिसाब गर्छौँ सबै अंशादिमानमा परिवर्तन गर्छौँ र अन्तमा हामीलाई राश्यादिमानमा परिवर्तन गरेपछि त्यो गर्नको लागि हामीलाई सजिलो हुन्छ भनेर। अब चक्र हामीले 7 भनेर निकालिसकेका छौँ। यो तपाईहरुले भाग 2 मा तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसको म डिस्क्रिप्सनमा भिडियो राखिदिउँला, अहर्गण र चक्र कहाँबाट आयो भन्ने तपाईहरुलाई लाग्छ भने भाग 2 मा तपाईहरुले हेर्नु भएको छ भने त जानि नै सक्नु भएको होला। यदि हेर्नु भएको छैन भने पनि तपाईहरुलाई म डिस्क्रिप्सनमा राखिदिउँला। अब चक्रले ध्रुवाङ्कसँग गुणान गर भनेको छ। हाम्रो चक्र भनेको 7 भयो। त्यसैगरी ध्रुवाङ्क भनेको हामीले अंशादि मानमा 320 अंश 49 कला र 50 विकला हामीले जुन प्राप्त गरेका छौँ यो हाम्रो अंशादि मान भयो। यो तपाईहरुले चाहिँ अंशादि मानमा नै परिवर्तन गरेर कतै टिपेर राख्नु भए पनि हुन्छ, त्यो फरक पर्दैन। यो चाहिँ हामीलाई ग्रह गणितको किताबले जसरी दिएको छ, पुस्तकमा जसरी दिएको छ, त्यो राश्यादि मानलाई मैले राश्यादिमै लेखेर तपाईहरुलाई उ गरेको। पछि हामीले केतकी ग्रह गणितको मूल सूत्र सहितै हामीले गऱ्यौँ भने पनि त्यतिखेर पनि हामीलाई यो कहाँबाट आयो के होस् भनेर जान्नको लागि, समस्या नहोस् भन्नको लागि चाहिँ मैले यहाँ यसरी नै राखेको छु। अब 7ले 320सँग हामीले यसरी गुणान गर्दा 2245 अंश 48 कला र 50 विकला प्राप्त गर्छौँ। हामीले अहर्गण गति भनेर यो अघि निकालिसकेका छौँ, जसलाई हामी यसको माथि लेखौँ। 21,177 अंश 50 कला र 50.59 चाहिँ विकला रहेको छ। यो दुईवटालाई जोडिदिउँ। अब यसरी जोडिसकेपछि हाम्रो चक्र शुद्धि गरेको चक्रसहितको के भयो त, चक्र र ध्रुवाङ्कको गुणान गरेर आएको फल हुन्छ, त्यसमा हामीले क्षेपक जोड्नुपर्ने हुन्छ। अब यो एकैचोटि गर्नुभए पनि फरक चाहिँ पर्दैन। अब यसो गर्दाखेरि हामीले यता 40.59 राख्यौँ, यतापट्टि 1 पठाइदियौँ, यो 100 हुन्छ, 100 मध्येको 60 हामीले अगाडि पठाइदियौँ। अब यो तपाईहरुले अंश कलादि मानहरूको यो योगफल गर्नको लागि त जानि नै सक्नुभयो होला, त्यसैले मैले अलिकति छिटो पनि लगेको हुन्छु, तपाईहरुले पक्कै पनि बुझ्नु नै हुन्छ होला भन्ने मैले अपेक्षा लिएको छु। यता हामीले 39 राखेर फेरि एक यता पठाइदियौँ। अब यो सबै जोड्दाखेरि हामीले 23,423 अंश नै प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो यो सम्मको भयो। अब हामीलाई क्षेपक भनेर हामीले भर्खर अंशादिमानमा परिवर्तन गरेका छौँ, 52 अंश र 30 कला 0 विकला। यो 0 लेखे पनि नलेखे पनि फरक पर्दैन। अब यो पनि के छ त, यसमा जोड्ने नै छ। यहाँ चाहिँ चक्र र ध्रुवाङ्क पनि जोड्ने नै छ। हामीले ग्रहलाघव गर्दाखेरि चाहिँ चक्र र ध्रुवाङ्कलाई घटाएका थियौँ, यसमा चाहिँ हामीले जोड्नु परेको छ। यसरी जोड्दा हामीले 40.59 यो जस्ताको जस्तै प्राप्त गर्छौँ। 39 र 30 जोड्दा हामीले 9 यता राखेर 60लाई अगाडि 1 बनाएर पठाइदिँदाखेरि हामीले 23,476 अंश हामीले प्राप्त गर्यौँ। यो चाहिँ हाम्रो यो मध्यम बुधसम्मको हामीले निकाल्यौँ। तर यहाँनिर 360 जतिवटा घटाउन मिल्छ, त्यो चाहिँ हामी हटाएर बाँकी मात्रै लेख्छौँ, किनकि 360 भनेको एउटा जुन चक्र हुन्छ त्यो भनेको 360 हुन्छ। एउटा ग्रहले चाहिँ यहाँदेखि घुमेर यहीँ आइपुग्नलाई लाग्ने एउटा जुन छ यो वृत्तको मान भनेको 360 हुने भएको कारणले गर्दा यसलाई हामी चक्रशुद्धि पनि भन्न सक्छौँ, भगण शुद्धि पनि भनेर भन्न सक्छौँ। यहाँबाट जतिवटा 360 निकाल्न मिल्छ त्यतिवटा 360 हामी यहाँबाट निकालेर फालिदिन्छौँ र हामीलाई कुनै बेला चाहियो 360 भने त्यहाँ हामी जोड्न पनि सक्छौँ। यो चाहिँ हामीलाई ग्रन्थले दिएको सजिलो कुरा भनेर गर्न सक्छौँ। यहाँबाट हामीले 65वटा चाहिँ 360लाई हामीले निकाल्ने हो भनेदेखि चाहिँ हाम्रो 23,400 हुन्छ, 23,400 अंश हुन्छ। यसलाई हामीले निकालेर फालिदियौँ भने हाम्रो 40.59 विकला यो जस्ताको तस्तै यो 9 यो 0 हुन्छ, यो पछाडिको तपाईहरुले लेखे पनि हुन्छ नलेखे पनि फरक चाहिँ पर्दैन। अब यो 76 अंश मात्रै के रह्यो त बाँकी रह्यो, 23,400 अंश हामीले फालिदियौँ त, किन भन्दा 360 जतिवटा निकाल्न मिल्छ त्यतिवटा तपाईहरुले अन्य ग्रहहरूकोमा पनि निकाल्नु नै भएको थियो। अब 76 अंश 9 कला 40.59 जुन छ त्यसलाई मैले यहाँनिर टिपेर राखेँ, तपाईहरुले देख्न सक्नुहुन्छ। अब हामीले देशान्तर संस्कार गर्नुपर्ने हुन्छ। अब देशान्तर संस्कार गर्नको लागि पनि तपाईहरुले जुन अघि हामीले अहर गणोत्पन्न बुध जसरी निकालेका थियौँ त्यसै गरी नै देशान्तर संस्कार पनि गर्न सक्नुहुन्छ। हामीले 9 अंश 28 कला भनेर यहाँ चाहिँ लगभग आसपास मानेका छौँ। यसो गर्दाखेरि तपाईहरुले काठमाडौँको लागि देशान्तर बुधको कति प्राप्त गर्नुहुन्छ त भन्दा 6 कला र 27.50 चाहिँ लियौँ हामीले। अब तपाईहरुले यसलाई थोरै बढी अथवा घटी पनि लिन सक्नुहुन्छ अलिकति, किनकि यो मैले तपाईहरुलाई अघिल्लो श्रृङ्खलामा पनि जानकारी दिइसकेको छु। कतिपय ठाउँमा चाहिँ यो 75 46 देखि लिएर यो 51 सम्मको आसपासमा चाहिँ उज्जैनीलाई लिने गरेको कारणले गर्दा अलिकति यो थोरै फरक पर्न सक्छ। हामीले अहिले चाहिँ यति नै लियौँ। यो हाम्रो चाहिँ पूर्वतर्फ भएको कारणले यो हामीले घटाउनु पर्ने हुन्छ। यो हाम्रो देशान्तर भयो। काठमाडौँको लागि चाहिँ हामीले गर्दैछौँ, त्यसैले काठमाडौँको देशान्तर चाहिँ बुधको लागि यति हुन्छ। यो तपाईहरुले यो चाहिँ फिक्स्डै मान्नु भए पनि फरक पर्दैन। 76 अंश 9 कला 40.59 विकला चाहिँ हामीले मध्यम बुध निकालेका थियौँ, जुन तपाईहरुले अघि भर्खर यहाँ टिपेको पनि देख्न सक्नुहुन्छ। अब यो दुईवटाको हामीले संस्कार गर्दा 13.09 यता विकला प्राप्त गर्यौँ। 9बाट 6 घटाउँदा 3 कला बाँकी रह्यो, 76 अंश जस्ताको तस्तै रह्यो। अब यसलाई राशिमा परिवर्तन गर्न पनि सकिन्छ। यसो गर्यो भने हामीले दुई राशि भनेको 60 गयो, यता 16 कला अंश बाँकी रह्यो, 3 कला र 13.09 विकला। यो चाहिँ हाम्रो मध्यम बुध हुने भयो। मध्यम बुध काठमाडौँको लागि, मध्यम बुध काठमाडौँको लागि हुने भयो र यसलाई हामी सूर्योदयकालिक बुध भनेर पनि बुझ्न सक्छौँ। अब अन्य संस्कार हामी अर्को श्रृङ्खलामा गर्नेछौँ, जसमा हामी मन्दफल र शीघ्रफलको संस्कार गर्नेछौँ। त्यसपछि हाम्रो बुध हामीले स्पष्ट प्राप्त गर्छौँ। ग्रह लाघवमा चाहिँ हामीले दुईवटा नभएर तीनवटा संस्कार गरेका थियौँ। शीघ्रफललाई दुईचोटि गरेका थियौँ। यसमा चाहिँ हामीले मन्दफल एकचोटि र शीघ्रफललाई एकचोटि गर्छौँ। त्यसो गरिसकेपछि हामीले स्पष्ट बुध प्राप्त गर्छौँ। आशा छ आजको श्रृङ्खलाबाट हामीले के के प्राप्त गर्यौँ भन्ने कुरा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जुन कुरा यहाँ हामीले टिपेर राखेका छौँ, यो 76 3 13.9 हामीले आज प्राप्त गरेको मध्यम बुध भयो र अर्को श्रृङ्खलामा हामी यसलाई लिगेर अगाडि बढ्नेछौँ। तपाईहरूले यो भिडियो हेर्दै गर्दाखेरिसम्म पञ्चाङ्ग आइसकेको हुँदैन। अब योभन्दा पछिका श्रृङ्खलाहरू तपाईहरूले हेर्दाखेरि चाहिँ पञ्चाङ्ग पनि बजारमा आइसकेको हुन्छ। यो भिडियो रेकर्ड त मैले अलि अगाडि नै गरिसकेको छु। पञ्चाङ्ग आउनुभन्दा अगाडि नै मैले सबै ग्रहहरूको भिडियो रेकर्ड गरिसकेको छु, तर मैले तपाईहरू समक्ष प्रस्तुत चाहिँ बिस्तारै बिस्तारै एउटा एउटा भागलाई एक एक महिना जस्तो समयमा चाहिँ प्रस्तुत गरेको छु, जसले गर्दा तपाईहरूले अन्य अन्य दिनहरूको पनि आफैले गरेर हेर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। जिज्ञासु वर्गहरूको लागि यो भिडियो तयार गरिएको कारणले गर्दा मैले बिस्तारै बिस्तारै यो भिडियो तपाईहरू समक्ष प्रस्तुत गरेको छु। केतकी सँगसँगै तपाईहरूले ग्रह लाघवको पनि 2082 जेठ शुक्ल एकादशी तिथिको लागि गरेर हेर्नुभयो भने हुन्छ र तपाईहरूलाई केही समस्या भयो भने मलाई इन्स्टाग्राममा म्यासेज गरेर पनि सोध्न सक्नुहुनेछ। म तपाईहरूलाई यहाँ बनाइसकेका भिडियोहरूसँग सम्बन्धित कुराहरू जिज्ञासा राख्नुभयो भने म अवश्य पनि बताइदिनेछु। अर्को श्रृङ्खलामा हामी बुध स्पष्ट गर्न सिक्ने नै छौँ। तबसम्मको लागि तपाईहरू स्वस्थ मस्त रहनुहोला भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।